स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, सन्चै हुनुहुन्छ होला, म पनि ठिकै फाइन छु। अनि गुड मर्निङ। आज चाहिँ मेरो बेहाल गरेको छोराले, उसलाई पखाला लागेको छ। अनि दिसा गरेको गरी गरेको गरी गरेको गरी गरेको क्या कपडामा। अनि बिहानै चाहिँ हिजोभन्दा चाहिँ अलि केही फरक भयो, अलि सन्चो भयो नि त मलाई। अनि केही गर्न सकेको छु। हो यहाँ लिप्ने भनेको दिसा यतामा पनि गर्दैन, यहाँ लिप्ने नै हो भनेर चाहिँ हल्का पुछेको मात्रै हो क्या। यो चाहिँ मैले भर्खर पानी फालेको है, भाँडाको पानी थियो अनि बाहिर फाल्न लाथेँ, अनि झुक्केर यता आयो पानी, यता फाल्छु भनेको यता आधा यता आधा यता आयो कि पानी। फेरि त्यो फेरि के हो भन्नु होला। अनि भर्खर दिसा गरेको फेरि पनि यहाँ छ कपडा, कति धेरै कपडा धोख, ए यहाँ धोख, धन्न त्यसमा गरेन, ऊ तन्नामा गऱ्यो, तन्ना धोछु। अनि त्यो निकालेर बाहिर राखेको मैले गद्दालाई चाहिँ अलिक फेरि दिसा गर्छ भनेर पहिला लिप्नु पऱ्यो, अनि त्यसपछि त्यसको लुगा धुनु पऱ्यो, किनकि हात पनि सफा हुन्छ नि त माटो साटो भएको। पहिला लिपिहालौँ त्यसपछि गरौँला। अस्ति माटो ल्याएर चाहिँ राम्रो भयो के, साउन महिनामा माटो ल्याउनु हुँदैन नि त, अनि अस्ति लिएर राखेको भएर राम्रो। मैले पहिले लिएर राखिसकेको थिएँ, अनि मम्मीले चाहिँ मैले लिप्न लाएको थिएँ भित्र, कति 2-3 गतेतिर मैले लिप्न लाएको थिएँ। अनि मम्मीले भन्नुहुन्छ कि तैँले बारीदेखि माटो ल्याइस् क्या हो, अनि त्यहाँदेखि लिएको अहिले साउन महिना हो, माटो ल्याउनु हुँदैन अनि थाहा छ कि नै भन्नुहुन्छ क्या। मैले फेरि ल्याइसकेर राखिसकेको थिएँ नि त, अनि मैले भनेको लिएर राखिसकेको छु मैले भनेको। अनि पछि ए कि त्यहीँदेखि लिएर लिप्न लायो भनेर अनि ए भन्नुहुन्थ्यो। कुनै कुनै कुराहरू त मलाई पनि सिकाइसक्नु भयो कि मेरी आमाले। छिची हेर त्यसलाई दुईचोटि भात दिएर कस्तो देखायो त्यसलाई, फुकाइदियो क्या। ल खाऊ ल cake cake, happy birthday to you. ल पहिला लिप्छु अनि त्यो कपडा धुन्छु, तिमीले अँ गरेको अनि बल्ल आउने म आउने। हस् हुन्छ ओके। आज मम्मीहरू चाहिँ सबै खेत जानुभयो, अनि म चाहिँ सन्चो नभएर गएन। अनि फेरि यिनी चाहिँ किन गएन थाहा भएन है मलाई, म फेरि अरूको त्यस्तो चासो गर्दैन नि त, त्यही भएर खाना बनाइदिन्छु सुस्त सुस्त, एउटा देउरलाई यहीँ छोडिदिनु भनेको थिएँ। अनि सुस्त सुस्त भात बनाइरहेको थिएँ, अनि फेरि यिनी आएर खै म तरकारी बनाउँछु भनेर चाहिँ तरकारी बनाएँ। खै किन जाँदैन नि खेत। म फेरि के भन्छु, कसैलाई भन्ने मौका नदिने भन्छु कि, किनकि पछि बाइचान्स केही भइहाल्यो भने मतलब अब बुढाहरू आएपछि तेरो बुढीले यस्तो गर्यो उस्तो गर्यो भन्दाखेरि के तेरो सासूले यस्तो गरेको उस्तो गरेको भन्ने त्यस्तो नहोस् इस्यु भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ। किनकि अब बुढा आएपछिको कुरा छुट्टै हो अनि अहिले छुट्टै हो नि त। अन्डा पार्न खोजेछ मलाई हुई टेकेको टेके टेकेको हुक्क पारे अहिले मलाई के गर्नु र खै। त्यही भएर चाहिँ जति सक्दो आफ्नो शरीरले सके अनुसार काम गरेर मान्छे मर्दैन नि त, सके अनुसार गर्ने। आफ्नो कारणले अर्काको देश कमाउन जानुभयो त्यहाँलाई चिन्ता टेन्सन हुन्छ नि त। अब यस्तो भयो तपाईँको बुवा मम्मीले यस्तो गर्नुभयो भनेर हामीले भनौँला, फेरि सासु ससुराले फेरि तेरो सासूले यस्तो गरी, उता कामको प्रेसर छुट्टै हुन्छ अनि हाम्रो प्रेसर छुट्टै। हामीले माया गर्ने भनेको मैले माया मतलब इक्जाम्पल है, मैले माया गर्ने पनि मेरो बुढालाई हो, अनि त्यहाँहरूले माया गर्ने पनि त्यहाँका छोरालाई भनेको हामी एकजनालाई हो नि त माया गर्ने, हामी दुईवटाले त। अनि टेन्सन त्यहाँले दियो भने पनि त्यही बुढालाई टेन्सन हुने, मैले दिएँ भने पनि त्यहाँकै छोरालाई टेन्सन हुने नि त। अनि किन त्यस्तो लडाइँ झगडा गर्ने, घरको मामला हो भन्ने जस्तो लाग्छ कि। अनि त्यही पनि हेरौँ बुढाहरू आएपछि के हुन्छ कस्तो हुन्छ के थाहा। अब पछि केही भइहाल्यो भने किन यस्तो गर्न लाखौ, किन छुट्याउन लाखौ भनेर चाहिँ छोराहरूले भनेपछि तेरो सासूले यस्तो गरेर छुट्याउन लाएको भनेर भन्ने बाटो नहोस् भन्ने जस्तो लाग्छ क्या मलाई। आफ्नो कमी कमजोरी नदेखियोस् क्या, आफ्नो गल्ती नदेखियोस्, कुनै गल्ती नगर्ने क्या, अरूको अगाडि श्रीमानले शिर झुकाउने बाटो नहोस् भन्ने जस्तो लाग्छ है। अब म लिप्नु पर्यो। मेरो कपाल हेर झरेको, कोरिरहेको छु यहाँ, यहाँ पुरै झर्छ क्या। बाफ्रे बाफ, बल्ल बल्ल टाउको पुरै चिलाइरहेको थियो र कोरेको कति दिन भइसक्यो नि नकोरेको, अस्ति पुरा खेत, अनि फेरि हिजो फेरि बिरामी भएर कोरेन। अहिले त कपाल क्या यस्तो झर्छ मेरो कपाल। त्यो प्लास्टिकमा झन् कति धेरै छ, पुरै छाड्दैन। किन यस्तो कपाल झर्छ? कपाल झरेर यस्तो भएछ कि यस्तो भए पनि छुट्टै भए कपाल झरेर के गर्नु ल खै, यस्तो झर्छ। यहाँ चाहिँ सुत्नु भयो, झन्डै उठिसक्यो। मेरो पुलिसले झन्डै उठिसक्यो। यहाँ चाहिँ सुत्नु भयो भनेर कस्तो सुत्नु भयो। अब चाहिँ म घाँस जानु त साँझ भइसक्यो, खाना बनाउने टाइम भइसक्यो, तर जानुपर्ने, नगएपछि गाली खानुपर्ने। त्यो के भन्छ अरे, यो डोकामा, यही डोकामा काटेर ल्याएको थिएँ सिर्साले दुई टाइम। मतलब डोकाको घाँस, बर्खाको घाँस डोकामा थोरै आउँछ नि त, अनि एकचोटि हाल्न बित्तिकै भ्याइयो नि कि। अब यिनी मकैहरूको केही काम छैन, यिनीहरू काटिदिन्छु म। भारी बोक्न जान सक्दिनँ त्यस्तो। बिहानै हो घाँस काटे अनि अलिअलि भए पनि भन्ने जानुभएको बुवा, तर म नसकेर क्या मुड फ्रेस होला भनेर चाहिँ नुहाएको, झन् सन्चै नभए जस्तो लाग्यो, अनि झन् छक्क लगाएर सुतेको। अब चाहिँ काट्नु पऱ्यो नि अलिअलि घाँस, अलिअलि यिनी ढलेको मकैहरू काट्नु पऱ्यो। अब एउटा फुर्का घाँस छैन, के गर्नु र खै, जिन्दगी बिजोग छ। अब यिनी काट्छु एक पुला, तर सानो सानो काटेको छु है, ठुलो काटेको छैन, किनकि घाउ भयो नि मलाई। अनि घाँस पनि छैन कि यतातिर, उताको बारीमा चाहिँ छ, तर यतातिरको बारीमा, यो बारीमा चाहिँ घाँस छैन। दुई पुला, चार पुला चाहिँ काटेको छु मैले आजलाई, आज र भोलि बिहानलाई भए त भइहाल्यो, भोलि त काट्ने भइहाल्छ भनेर तिन चार पुला। अब चाहिँ लगेर जानु यति धेरै सास पऱ्यो, बाबु उठ्यो क्या रोइरह, घाँसै छैन कि यतातिर, यस्तो छ, गाह्रो छ गाई बाख्रा पाल्न पनि। यिनीहरूले भारी खान्छन्, हामी माना खान्छौँ, अनि कहाँदेखि लेभल मिलोस् यिनीहरूको र हाम्रो। सिर्साले आज दुई डोका घाँस काटेर गोरु छोडिदिन्छु भन्नलाई, कहिले छोडिदिने हो गोरु, कहिले छोडिदिने हो? दुई डोका घाँस काटेर पुगेन र तिनीहरू। तिनीहरूले भारी खाने हो नि त, हामीले त माना खाने हो, हामीले त थोरै खायो भने पुगिहाल्छ। यिनीहरूले त्यत्रो खेतहरू लगाउँछ, जोत्छ नि त, अनि यिनीहरू भारी खाने त भयो कि। अर्को मकै चाहियो। त्यो नाङ्गै छ क्या, सुरुवालै लाएन त्यसले। मलाई थाहा थियो कि यस्तै यस्तै गराउनुहुन्छ यसलाई भनेर, एकछिन मैले छोड्न बित्तिकै। नाङ्गे नाङ्गै पारे खान। अम्मा, अम्मा, एक्लै पारे नाङ्गै। म त घाँटी काट्न गएको थिएँ गोलुलाई, गोलु पनि भोकायो ल, याउ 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 गर्छ त फेरि। त्यही भएर ल। भाती पकाउनु छ, अब पानी ल्याउनु जानु छ, नसके पनि गर्नु पऱ्यो खानालाई। खानालाई त यति दुःख छ, नखाने भए त दुःख हुन्थेन नि सानो। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजनालाई लाइक सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। ऊ त्यसलाई बाई गर्छ, ऊ त्यसलाई बाई गरेको।
अँ, गर्न त गर्छ, तर अहिले चाहिँ त्यसले देखेर हो कि। दिन लाग्छ। बाई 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 गर्दै भयो।